नमस्कार, सर्वप्रथम त रुम गाउँबाटको यो विशेष नमस्कार है। आज हामी चाहिँ बेनीबाट लगभग 7 बजे रुमको लागि भनेर निस्क्यौँ। म हिजोदेखि एकदम एक्साइटेड थिएँ, किनभने म्याग्दी आइरहँदा चाहिँ सबैजनाले रुम गाउँ चाहिँ जानैपर्छ है भनेर भन्नुभएको थियो। अनि यहाँबाट हामी चाहिँ निस्कुट हुँदै हुँदै आइयो। त्यहाँबाट आउँदा चाहिँ यहाँ ढुङ्गा खानी छ भन्ने यहीँ आएर थाहा पाएँ कि मैले। अनि यहाँ आएर यहाँको घर गाउँ, यहाँको परिवेश सबै हेर्दा चाहिँ टिपिकल यहाँको अर्ग्यानिक यहीँबाट उत्पादन गरेको ढुङ्गाले छाएको घरहरू रहेछ होइन। अनि त्यसपछि यो घरहरू पनि ट्याक्क लाइनबद्ध होइन, अनि एउटै खाले होइन, एउटै क्वालिटीको घर। अनि म चाहिँ अब सिक्लेस गाउँ पनि गएँ, घान्द्रुक पनि गएँ होइन, त्योभन्दा यो चाहिँ अझ मन पऱ्यो, किनभने यो चाहिँ खुल्ला ठाउँमा अनि अझ ठुलो एरियामा भएर मजाले बनेको के। अनि जतापट्टि घुमे पनि आनन्द। अनि अहिले त हामी स्प्रिङ सिजनमा पनि छौँ नि त, अनि अझ हरियाली छ, सबै डाँडा काँडा हरियो देख्न पाइरहेछ। अनि त्यसपछि यहाँ के अरे यो कोदो होइन, कोदो पनि, ए सरी जौ पनि फुलेको छ होइन, त्यसले अझै यसलाई रमणीय बनाएको छ।
जौ जौ
अनि अघि हामी आउँदा चाहिँ बोजोहरूको रुख पनि के, त्यो पनि हरियो थियो, त्यो पनि एकदम स्पेसल लाग्यो। अनि खान मिल्ने बोजो हजुर।
त्यो रुगाखोकी लागेको बेला खान मिल्ने औषधि होइन, त्यो जडीबुटी।
अनि मलाई यो गाउँको अझ स्पेसल कुरा चाहिँ सबै घरकै टक्क एउटै लाइनमा होइन, अनि एउटै नेचरको के, जस्तो सहर बजारमा त त्यस्तो हुँदैन नि त, आफ्नै स्टाइलको आफ्नै डिजाइनको आफूलाई जे मन पऱ्यो त्यही बनाउनुहुन्छ। यहाँ चाहिँ कि सबै एउटा कस्तो युनिफाइडको सबै सेम। अनि ठ्याक्क देखिरहँदा चाहिँ मलाई चाहिँ यस्तो आँखामै बसेको छ नि, जताबाट हेऱ्यो त्यतै राम्रो के। जस्तो हामीले माथि हाइटबाट हेऱ्यौँ होइन, त्यही राम्रो। कति हाइट छ यसको? 1900 होइन त, 1900को हाइटमा हामी छौँ।
हजुर।
अनि माथिबाट हेर्दा त्यतै राम्रो। अनि भित्रभित्र गाउँमा घुम्दा क्या अनि टक्क बाटोहरू पनि ढुङ्गाले सट्ट छाएको है, अनि त्यो बाटोमा सिँढीमा हिँडिरहँदा पनि रमाइलो लागिरहेको थियो। अनि जतापट्टिबाट जुन एङ्गलबाट घुम्छु नि त्यतैबाट रमाइलो लागिरहेको छ। अनि मैले फोटो भिडियो पनि एकदम धेरै खिचेँ आज होइन। अनि मलाई चाहिँ भित्रैदेखि त्यो हुन्छ नि रमाइलो फिल भएर आइरहेछ। अब अझ म्याग्दीको चाहिँ हामी गुर्जा गाउँ पनि एक्सप्लोर गर्छौँ होइन, त्यसपछि योभन्दा अझ राम्रो हुन्छ कि कस्तो हुन्छ हजुरहरूलाई फेरि फिडब्याक दिन्छु। आज चाहिँ म एकदम भित्रैदेखि हर्षित छु। अनि हामीसँग चाहिँ आज नगरपालिकाको सर होइसिन्छ, घरेलुको सर, अनि हाम्रो पत्रकार प्रताप सर, हामी सबैजना टिममा छौँ होइन। अनि यहाँ चाहिँ अध्यक्षज्यूहरूले पनि हामीलाई सहजीकरण गरिदिनु भयो, त्यही भएर आजको भ्रमण। अनि हाम्रो पालिकाबाट पनि अर्को कार्यक्रम न्यायिक समितिको कार्यक्रमको लागि म्यामहरू आउनुभएको रहेछ। अनि सबैजना घुम्दा चाहिँ झन् एकदम रमाइलो भइरहेछ। अनि म्याग्दीवासीहरू यस्तो राम्रो ठाउँमा बस्न पाउनु भएको रहेछ, त्यो देखेर झन् खुसी लाग्यो। आज यहीँ बस्न त मन थियो, तर अब काम विशेषले जानै पर्नेछ। फेरि पनि हामी यहाँ आउँछौँ होइन। म्याग्दी साँच्चैमा मैले अरू भ्लगमा पनि भनिरहेको हुन्छु कि म्याग्दी साँच्चैमा एकदम राम्रो छ। अझ यसलाई चाहिँ कमर्सियलाइज गरेर टुरिस्टहरूलाई पनि आउने टुरिस्टहरू एक दुई दिन बस्न सक्ने हिसाबले बनाउन सकिन्छ। यहाँ चाहिँ होटल लजहरू बनाउन सकिन्छ होइन। त्यसमा पनि पालिकाको अनि त्यसपछि सबै सरकारवालाको ध्यान केन्द्रित होस् होइन। अनि मलाई एकदम राम्रो लाग्यो रुमा गाउँ। हस्, thank you so much.